खरसाङ महकुमा अन्तर्गत तीनधारे चियाबारीबाट ५० परिवार गोजमुमो २ लगायत गोरामुमोबाट बिमलपन्थी गोजमुमोमा सामेल भएको जानकारी प्राप्त भएको छ। गोजमुमो २ को तीनधारे चियाबारीका बुथ सभापति सोनाम लामाको अगुवाईमा ५० परिवार बिमलपन्थी गोजमुमोमा सामेल भएका छन्। बिमलपन्थी गोजमुमोमा सामेल हुनेहरूलाई बिमलपन्थी गोजमुमोका पदाधिकारीहरूको बाहुलीबाट पार्टीको झण्डाहरू प्रदान गरिएको जानकारी प्राप्त भएको छ।
हेलो। र आज गोर्खा जनमुक्ति मोर्चाद्वारा राखिएको तीनधारे चियाबारी शाखामा यस प्राइमेरी स्कुलको प्राङ्गणमा र आजको म सभापतिको अनुमति दिँदै म हाम्रो तीनधारे चियाबारीका जति पनि हाम्रो साथीभाइहरू छ, हाम्रो भाइ बहिनीहरू छ र उनीहरू सबैलाई म स्वागत जनाउँछु। साथै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हेर्नुहोस्, हामी तीनधारे चियाबारीमा गोर्खा जनमुक्ति मोर्चा 2007 देखि नै गर्दै आएका हौँ र हामीले त्यस समय पनि विमल गुरुङ दाजुलाई साथ दिएको हो, नदिएको होइन। र त्यसरी नै हामीले त्यो आन्दोलन गर्दै आउँदा आउँदा र बिचमा गएर कहीँ सानो गडबडी भएर कतिवटा कारणहरू हुन गयो र त्यस पश्चात फेरि यहाँनिर हाम्रो दार्जिलिङमा फेरि अर्को एउटा पार्टी गोर्खा जनमुक्ति मोर्चाकै नाम लिएर आयो भने, तर म एउटा कुरा चाहिँ तपाईँहरूलाई जानकारी यो गराउन चाहन्छु कि गत 15 तारिक हाम्रो अध्यक्ष विनय तामाङ जिटिए टूका, गोर्खा जनमुक्ति मोर्चा टूका विनय तामाङज्यूले रिजाइन दिइसकेको पछि चाहिँ भोलिपल्ट हाम्रो अनित दाजुले पनि रिजाइन गर्यो र त्यसदेखि उता हामी सबैजना नै बिलिपाट भएको थिएछौँ भन्ने मलाई चाहिँ त्यति बेला विश्वास लाग्यो। र अहिले हामी गोर्खा जनमुक्ति मोर्चाकै हौँ। किन हो भन्दाखेरि चाहिँ आज हामी खालि अध्यक्ष विमल गुरुङको उहाँ आउनुभयो र उहाँलाई आज साथ दिनुको लागि हामी फेरि यहाँ आयौँ। हामीले कुनै रिजाइन दिने दरकार थिएन, रिजाइन दिने कुनै दरकार थिएन। किनभनेदेखि त उहाँहरूले अस्ति नै झन्डासँगै विनय तामाङज्यूले त विमल दाजुलाई जिम्मा दिइसक्नु भएको छ भने हामी पनि त्यहाँनिर बिक्री गइसकेको छौँ। किन भन्नुहुन्छ भने हेर्नुहोस्, कुनै पनि टी गार्डन जब बिक्री हुन्छ भनेदेखि त्यो टी गार्डन नयाँ मालिकले लिन्छ भने त्यो टी गार्डनको जम्मै जनताले के गरेको हुन्छ, अर्को मालिकलाई सुम्पिदिएको हुन्छ, त्यहाँबाट कोही पनि बाहिर गएको हुँदैन नि त। र त्यस्तै खालको आज यहाँनिर भएको छ। र त्यसैले गर्दा म हाम्रो जति पनि भाइहरू, युवा भाइहरू भन्न चाहन्छु कि आज हामी विगतमा जुन चाहिँ किसिमले मैले पार्टी गर्दै थिएँ र यहाँनिर हामीलाई हाम्रो तीनधारे चियाबारीलाई धेरै हेलचक्राइ भयो, यहाँनिर हेलचक्राइ एकदमै भएको थियो, हामीलाई राम्रो कुनै पनि नजरले हेरिएन, हाम्रो भाइ बहिनीलाई साह्रैभन्दा साह्रै यहाँनिर राजनीतिक गरेर कूटनीतिक गरेर हामीलाई एउटा विस्थापित बनायो, जतिको बनायो हाम्रो तीनधारे चियाबारीको हाम्रो यहाँको एउटा खटी खाने यहीँनिर जन्मिएको, यहीँ हुर्किएको हाम्रो जति पनि दाजुभाइहरू हामी यहाँनिर एकदमै के अरे लाचार भइसकेका छौँ। र यसले गर्दाखेरि हाम्रो तीनधारे चियाबारीमा डेभलपमेन्टको नाममा पनि डी आएको छैन र त्यो पनि नआउँदाखेरि हेर्नुहोस्, हामीले धेरै जग्गामा काम कुरो हाम्रो के अरे डेभलपमेन्टको निम्ति हामीले कतिवटा अर्जी पत्रहरू चढायौँ, तर त्यो अर्जी पत्र पनि आज सायद उहाँहरूले बुझेको होला, उहाँलाई जान्दछ, उहाँहरूले के हामी हाम्रो स्वइच्छाले हामी गोर्खा जनमुक्ति मोर्चामा आएका हौँ र हामी घर वापसी भएका हौँ। र यसले गर्दाखेरि म धेरै केही भन्न चाहन्न र अब उपरान्त जुन समयहरू हुन्छ हामी तीनधारे चियाबारीको युवा मोर्चाको तर्फबाट हामी धेरै धेरै सहयोग दिन्छौँ, गर्छौँ र यो पनि आशा राख्छौँ कि भोलिको दिनमा यो क्षेत्रलाई, यो एकदमै डेभलप नभएको क्षेत्रलाई डेभलपमा पनि परिवर्तन गरेको हेर्न पनि चाहन्छु म। र त्यसले गर्दाखेरि हाम्रो जति पनि आज भाइहरू छ, दाजुहरू छ, उहाँहरू एकदमै जुन किसिमले खटेर आयो र जुन किसिमले यहाँनिर आज काम गरेर हाम्रो भाइहरूले, जस्तै हाम्रो युकास भाइ भयो, हाम्रो युवराज भाइ भयो र उहाँहरूले आज गोर्खा जनमुक्ति मोर्चालाई अगाडि बढाउनुमा उहाँको एकदम ठुलो then छ र मलाई मन पनि पर्यो र मैले हाम्रो साथीभाइहरू सबैलाई भने कि साथीभाइ हो, ल आजदेखि यस्तो यस्तो छ, यस्तो यस्तो छ, हामीले हामीलाई जुन चाहिँ दुःख छ त्यो दुःखबाट हामी अलिकति हट्नुपर्छ होला र हामीले केही गर्नुपर्छ, अब यो पार्टीबाट भएन हामी अर्को पार्टीमा जानु अवश्य पर्छ भन्ने कारणले गर्दाखेरि हामी सबैजनाले सल्लाह गरेर मिलेर नै हामी आएका हौँ।
हामी सामूहिक विजय पनि यही भएर बुझ्दा बुझ्दा पनि हुन्छ र यही कारणले गर्दा आजदेखि हामी गोर्खा जनमुक्ति मोर्चा विमल दाजुलाई हामी साथ दिएको हुन्छौँ र सधैँभरि साथ दिन्छौँ भन्ने म यही एउटा दृढ सङ्कल्प राख्दै मेरो यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा।